नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ भने 3 दिन पार गरिसक्दाखेरि यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। चर्चा यस कारणले पनि भइरहेको थियो कि ए मेरो हजुर 3 फिल्ममा पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्नुभएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, त्यसैगरी नवनायिका सुहाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने मेगा स्टार अनमोल केसी त्यसैगरी नवनायिका सुहाना थापाको जोडीलाई दर्शकबिनले पछिल्लो समय एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो जोडी पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि नवनायिका सुहाना थापाको चर्चा तीव्र रूपमा बढिरहेको छ। दर्शकबिनले फिल्मभित्र सुहाना थापाको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहाना थापाको चर्चा तीव्र रूपमा बढिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ भने यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले शुक्रबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो भने यो फिल्मले हिजो शनिबार पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो भने आज वैशाख 1 गते पनि नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 3 दिन पार गरिसकेको छ भने 3 दिन पार गरिसक्दाखेरि ए मेरो हजुर 3 फिल्म लगभग 4 करोडको हाराहारीमा पुगिसकेको छ। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि ए मेरो हजुर 3 फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।